आदरणीय अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू आउँदै हुनुहुन्छ र यो कार्यक्रम आज र भोलि हामी सम्पन्न गर्न गइरहेका चाहिँ छौँ र यो कार्यक्रममा मुख्यतः केन्द्रीय समितिको बैठकको रूपमा हुन गइरहेको हुनाले सुरुको सत्रमा सुरुमा पत्रकार साथीहरू पनि आउनुभएको छ। पत्रकार साथीहरूले सुरुको चाहिँ आवश्यक फोटोहरू लिएर त्यसपछि पत्रकार साथीहरूलाई बिदाई गरिनेछ। अध्यक्ष कमरेड लगायत सबै कमरेडहरू आउँदै हुनुहुन्छ। कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शहीदहरूको चाहिँ सम्झनामा एक मिनट मौन धारण गर्नका लागि उठिनका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। अब पत्रकार मित्रहरू, तपाईँहरू अहिलेसम्म रहेर कष्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै, धन्यवाद ज्ञापन गर्दै अब कमरेडहरू, अब सबै कमरेडहरू चाहिँ आवश्यकता अनुसार पदाधिकारी कमरेडहरू, स्थायी समितिका कमरेडहरू पनि ग्रुपमा सहभागी भएर छलफल गर्नुहुन्छ।
बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौँ तर्क गर्ने तर पार्टीभित्र आफ्ना विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि 2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ। बैठकको अध्यक्षताको लागि आसन ग्रहण गरिदिनलाई आग्रह गर्न चाहन्छु। आदरणीय कमरेडहरू एवं प्रकारले वरिष्ठ उपाध्यक्ष, पदाधिकारी कमरेडहरू, आयोगका अध्यक्ष कमरेडहरू, स्थायी समितिका कमरेडहरू लगायत सबै सिसिएम कमरेडहरू, यस सहभागी कमरेडहरू आफ्नो ठाउँमा सबै आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। र यो बैठकको कार्यसूचीको हिसाबले हाम्रो यो दुई दिनको चाहिँ बैठकको कार्यसूचीको हिसाबले सर्वप्रथम त महान शहीदहरूप्रति श्रद्धाञ्जली हुनेछ र त्यसपछि वर्तमान राजनीतिक परिस्थितिको बारेमा अध्यक्ष कमरेडले प्रस्ताव राख्नुहुनेछ र प्रस्ताव बारेमा चाहिँ आवश्यक कतिपय पदाधिकारी कमरेडहरूले पनि केही आफ्ना मन्तव्यहरू राख्नुहुनेछ र त्यसपछि प्रस्तावमाथि हलमा छलफलको लागि चाहिँ विभिन्न ग्रुपहरू प्रदेशगत आधारमा ग्रुपहरू बनाइएको छ र ग्रुपगत आधारमा प्रदेशगत आधारमा छलफल हुनेछ र छलफल ग्रुपगत छलफल सकिसकेपछि सबै ग्रुपबाट टोली प्रमुखहरूले एकजना वक्ताहरूले ग्रुपको छलफलको प्रतिवेदन राख्नुहुनेछ र एवं प्रकारले त्यसपछि अब यो प्रस्तावको हिसाबले एवं प्रकारले प्रस्तावमै आउनेछ र यो आयोजक समितिको रूपमा लैजाने भन्ने प्रकारको प्रस्ताव हुँदैछ र यो केन्द्रीय समितिलाई आयोजक समितिमा परिणत गर्ने प्रस्ताव हुनेछ र त्यसपछि आयोजक समितिको संयोजकको कुरा चयन हुनेछ र त्यसपछि विशेष महाधिवेशनको बारेमा हुनेछ र अर्को कुरा फागुन 21 गते सरकारले घोषणा गरेको आम निर्वाचनको बारेमा हुनेछ र एवं प्रकारले पार्टी एकता र ध्रुवीकरणसँग जोडिएको विषयमा हुनेछ र यो बीचमा जेनजी आन्दोलनको सन्दर्भमा ध्वंस भएका पूर्वाधारहरूको बारेमा सरकारी पूर्वाधारहरू, सार्वजनिक पूर्वाधारहरू लगायतका थुप्रै निजी पूर्वाधारहरूको चाहिँ संरचनाहरू, कार्यालयहरू एक प्रकारले ध्वंस भएको छ, त्यसको पुनर्निर्माण बारेमा कुरा हुनेछ। त्यसपछि अन्तमा चाडपर्वहरू, दसैँ तिहार लगायतका विभिन्न चाडपर्वहरू पनि आउँदैछ, त्यस सन्दर्भमा के के गर्ने, जनसम्बन्धका कार्यक्रमहरू कसरी लैजाने भन्ने विषयहरू रहनेछ। त्यस अतिरिक्त केही विविधहरू पनि रहन सक्नेछ। मूलतः एजेन्डाहरू यिनै विषयहरू हुनेछन् र यी एजेन्डाहरूमा विशेष गरिकन वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भसँग जोडिएका एजेन्डाको रूपमा आउनेछ र छलफलको क्रममा कमरेडहरूले ती सबै एजेन्डाहरूको बारेमा नै एकैचोटि छलफल गरेर आफ्ना आफ्ना सुझावहरू तयार गर्न सक्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ मोटो खाकाको रूपमा यी एजेन्डाहरू राखिएको छु र यसमा कतिपय एजेन्डाहरू थपघट गर्नुपर्दा अवस्थामा अथवा थप्नु पर्दाको अवस्थामा विविधमा राख्ने गरिकन चाहिँ मूल रूपमा यी एजेन्डाहरूप्रति सहमति जनाइदिनका लागि आग्रह गर्न चाहन्छु।
महासचिव कमरेड,
हजुर।
यो प्रस्तावमा के छ भने पार्टी अध्यक्षले राखिसके पछाडि केही पदाधिकारीहरू मात्रै बोल्ने भनिएको छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको।